हजुर दर्शक नमस्कार, सम्पूर्णमा रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज 2081 पौष 23 गते बिहान 6:50 मा चीन तिब्बत केन्द्रबिन्दु भएर काठमाडौँमा पनि गएको भूकम्पले भारत, बङ्गलादेश र भुटानमा पनि धक्का पुगेको कुरा जानकारी भएको छ। 7.1 म्याग्निच्युडको भूकम्पले चिनको तिब्बतमा चाहिँ धन र जनकै क्षति भएको जानकारी भएको छ। र नेपालको विभिन्न जिल्लाहरूमा महसुस भएको, तर काठमाडौँ र पूर्व मोरङ जिल्लामा चाहिँ घर छोडेरै बाहिर त्रासित भई भाग्नु परेको भनाइ छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लेखा अनुरूप मोरङमा पनि भूकम्पले धेरै भन्दा धेरै धक्का दिएको जानकारी आएको छ।
ल गाइस, यो काठमाडौँको किर्तिपुरमा चाहिँ भूकम्प आइरहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, पुरा हल्लाइरहेको छ। छोरीलाई उठाऊ, त्यो दराज लड्छ।
काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लामा खासै क्षति नभएको जानकारी आएको छ। तर नेपालको पूर्वी जिल्लाहरूमा सोलु, सङ्खुवासभा, भोजपुर, धनकुटा लगायतका जिल्लाहरूमा सामान्य क्षति भएको जानकारी आएको छ। नेपालमा भूकम्प आज मात्र नभएर योभन्दा अगाडिका दिनहरूमा पनि सामान्य महसुस भइराखेको आम नेपालीहरूले, विभिन्न जिल्लाका नेपालीहरूले चाहिँ जानकारी दिएका छन्। मंगलबार बिहान चिनको जिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। उक्त शक्तिशाली भूकम्प गएको पुष्टि गरेको हो। भूकम्पको धक्का नेपालका कोशी, मधेस र बागमती प्रदेशका जिल्लाहरूमा महसुस भयो।
ल गाइस, यो काठमाडौँको किर्तिपुरमा चाहिँ भूकम्प आइरहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, पुरा हल्लाइरहेको छ। छोरीलाई उठाऊ, त्यो दराज लड्छ।
बिहान चीनमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 94 पुगेको छ। चिनिया समाचार संस्था सिन्हाङका अनुसार भूकम्पबाट कम्तीमा 130 जना घाइते भएका हुन्। भूकम्पबाट नेपालमा भने हालसम्म कुनै मानवीय क्षति नभएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रले एक विज्ञप्ति मार्फत सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र पाँचथर जिल्लामा भूकम्पको कडा धक्का महसुस भएको जनाएको छ। साथसाथै सामान्य भौतिक क्षति भएको जानकारी आएको छ। र समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा रिम्पा अनलाइन टिभी मार्फत बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ सुरक्षित रहनुहोला। फेरि पनि आउने सम्भावना छ भन्ने हल्लाहरू सुनिएको छ। सो तपाईँहरू सबैजना सजग रहनुहोला। धन्यवाद।